ए राहुलजीको संसद। राहुलजी नमस्ते है, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर, हजुर हजुर, एकदम।
राम्रै भइरहेछ होइन? काठमाडौँ पेप्सीकोलामा होइन?
हजुर हजुर।
तपाईँ बाहिर बसेर पनि आउनुभयो है?
बाहिर इन्डियाको नेपालमा नै आउनु पऱ्यो।
बाहिर कति वर्ष बस्नुभयो?
बाहिर 25 years।
25 years out of the country, that's a lot है।
यस।
कस्तो गरेर यो सामान चाहिँ इन्डियाकै हो त प्रायः जसो?
इन्डियाको एकदम, इन्डियाबाट आफै गएर ल्याउँछौँ।
आफै गरेर ल्याउनुहुन्छ?
हजुर हजुर।
सस्तोमा दिनुहुन्छ?
सस्तोमा एकदम।
सस्तोमा। यहाँ कस्टमर पनि हुनुहुन्छ है।
हजुर हजुर।
हेलो, ओ सानी कस्टमर पनि हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते।
नमस्ते। ओहो, स्कुल पढ्नुहुन्छ? कति क्लासमा नि?
3।
थ्रीमा? ए, चारभन्दा अगाडि आउने थ्री हो कि दुई पछि आउने थ्री हो?
2 पछि।
दुई पछि आउने थ्रीमा पढ्नुहुन्छ। ल ल ल। उहाँ चाहिँ हजुरको आमा साडी किन्न आउनुभयो हो? ओके। अनि यता पनि अर्को हुनुहुन्छ। नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
नमस्ते।
शुभ नाम के पऱ्यो हाम्रो?
एकदम सन्चै। मेरो शोभा शाह।
शोभा शाह। शाह भने ऊ राजावाला शाह कि अलि बालेनवाला शाह?
हजुर। बालेनवाला शाह।
बालेनवाला शाह। कस्तो राम्रो। अनि साडी मैले अघि यसो ख्याल गरेको थिएँ, तपाईँले साडी चाहिँ विभिन्न शब्दावली प्रयोग गर्नुभयो। साडी गर्दाखेरि यो के के हुन्थ्यो, धेरै शब्द युज गर्नुभयो होइन, प्रयोग गर्नु धेरै कलरका पनि यहाँले कुरा गर्नुभयो।
हजुर।
ज्ञान मजाको रहेछ नि हजुर।
हजुर, म किनिरहेको हुन्छु अनि त्यसैले ज्ञान छ अलिअलि।
एउटा प्रश्न सोधौँ है त, घरमा चाहिँ तपाईँसँग कतिवटा साडी छन्?
हजुर। मसँग छ 200देखि 220-30सम्म छ।
220-30सम्म साडी छन्। कतिवटा दराजमा हो?
छ, 4-5वटा दराज।
4-5वटा दराजभरि साडी नै साडी छन्।
एकदम छ।
अनि फेरि पनि कतिवटा किन्नुभयो आज?
अहिले एउटा किन्यो अहिले चाहिँ, अरू पनि चोइसमा छ, लिन आउने।
एउटा किन्नुभयो होइन? ए भनेपछि यहाँबाट चोइसमा साडी छ र फेरि लिन आउनुहुन्छ।
हजुर।
ए, यो मैले फेरि पनि सर यहाँले विज्ञापन गरेको चाहिँ होइन, खुसी के लाग्यो भन्दाखेरि नि तपाईँले जुन एउटा सस्तोमा दिइराख्नु भएको छ कस्टमरहरूलाई होइन, तपाईँको रेगुलर कस्टमरहरू हुनुहुन्छ होइन, उहाँहरू पहिला पनि आउनुभयो हो?
एकदम रेगुलर कस्टमर हुनु। अस्ति भर्खर पनि 3 पिस लग्नुभयो भने तपाईँले दुईवटा साडी लग्नुभएको थियो, एउटा सलवार कुर्ता लग्नुभएको थियो।
फेरि आउनुभयो।
रेगुलर कस्टमर हुन् उहाँले, फेरि बहिनीलाई लिएर आउनु भन्न लाग्नुभएको थियो।
ए ओके ओके, भनेपछि उहाँले लिएर कि कमिसनको बेसमा, कमिसन बेसमा लिएर आउनुभयो क्या?
उहाँ पनि होइन, उहाँ पनि आउँदै हुनुहुन्छ, आउनुहुन्छ।
अच्छा अच्छा अच्छा,
मलाई एक्ज्याक्टली थाहा थिएन बहिनी हुन् भनेर।
जस्ट किडिङ होइन। मैले एउटा प्रश्न गरेँ तपाईँलाई होइन, तपाईँले 200 250वटा पिस साडी चारवटा दराजमा राख्दाखेरि होइन, अब एउटा साडी रिपिट गरेर लाउनुहुन्छ लाउनुहुन्न?
हजुर। कुनै कुनै मन परेको लगाइन्छ, चारचोटि पाँचचोटि पनि हुन्छ।
लगाइन्छ होइन, मन परेको साडी होइन, के
कुनै कुनै चाहिँ अब त्यत्तिकै फ्रेस पनि भइ राखिरहेको हुन्छ।
राखिरहेको हुन्छ होइन।
कुनै कुनै चाहिँ एकचोटि दुईचोटि लगाइरहेको
साडीको नाम हुन्छ क्या हो? नाम नै हुने छ कि के छ?
हुन्छ नि, किन हुँदैन। बनारसी हुन्छ, सिल्क साडीहरू हुन्छ, फेन्डी हुन्छ होइन, क्याटेगोरीहरूको हुन्छ।
अघि के कट भन्दै हुन्थ्यो त्यो मैले के शब्दावली प्रयोग गर्नुभएको थियो यहाँले
कटसेट,
के कट भनेको थियो?
अघि? उहाँले त्यो साडी पाउनु भएन अघि तपाईँले के?
त्यो साडी होइन, कटसेट हो त्यो सलवार।
ए cut set, cut set, cut set, cut set भनेको त त्यो ओढ्ने के अरे सल नभएको कुर्ता हो कि।
ए cut set, cut set के हो त्यो कट सेट भन्ने? ए कुर्ताहरू भयो होइन।
हजुर।
एउटा प्रश्न नि, तपाईँले यत्रो साडी 200-200वटा साडी किन्दाखेरि होइन, घरमा भरिराख्दाखेरि होइन, कहिलेकाहीँ त श्रीमानले गाली गर्नुहुन्न?
झन् उहाँले नै किनिदिनुहुन्छ मलाई त।
बाफ्रे बाफ। ल
एउटा किन्न गयो भने दुइटा किनिदिनुहुन्छ।
कस्तो राम्रो। तपाईँको जस्तो श्रीमान सबैलाई परोस् है। अनि जस्तो साडी एउटा साडी रिपिट गर्दाखेरि 200वटा 250वटा साडी राख्दाखेरि होइन, एउटा पसलै बन्छ होला नि त। यो पसलमै 250-250वटा साडी जस्तो छ जस्तो लाग्यो मलाई है।
छ छ।
राहुलजी, कतिवटा साडी छन् अहिले?
यहाँ होला 300-400 होला।
300-400वटा भनेपछि यो पसल पसल जति जतिकै साडी त तपाईँ घरमै छ है, घरमै छ त्यति साडी है।
लगभग छ।
नानी पनि ठुलो भएपछि साडी किन्नु पर्ला कि अथवा कुर्ता सुरुवालमै गर्ने हो?
कुर्ता सुरुवाल।
कुर्ता सुरुवालले नै काम चलाउने होइन।
साडी मन पर्दैन।
तैपनि आन्टीहरूको मम्मीहरूको चाहिँ है मन परेन, अहिले ठुलो भएपछि मन पर्ला होइन। म्याडम ल, मैले यहाँको एकदमै अब तिज पनि नजिक आउँदैछ होइन, धेरै महिलाहरूले अथवा दिदीबहिनीहरूले होइन साडी किन्ने प्रतिस्पर्धा गरेको चाहिँ मलाई भित्रैबाट सोध्नुहुन्छ भने चाहिँ मन परेन त्यति होइन। तर तपाईँको त्यो इच्छा हो, तपाईँको आफ्नो क्षमता हो धेरै किन्न सक्ने होइन, त्यतिसम्म आफूलाई पुर्याउनु भएको छ, एकदमै खुसी लाग्यो, बधाई पनि छ होइन।
धन्यवाद।
अनि साडी चाहिँ यो हाम्रो यो क्षेत्रमा मात्रै छ नि त, यो संसारभरि भन्दा प्रायः जसो जापानिज साडी भन्छ, जापानमा गएर मैले कुनै पनि जापानिजले साडी लगाएको देखिँदैन होइन।
हो। त्यो त एउटा इन्डियाकै हो, एउटा ब्रान्ड मात्रै हो त्यो जापानिज भनेर। मलाई चाहिँ त्यो जापानमै बन्ने हो जस्तो त लाग्दैन है, होइन।
ए ओके,
इन्डियाबाट बनेको
सिङ्गापुरे साडी, यो जापानिज साडी भनेर चाहिँ इन्डियाबाटै बनेरै आउने हो, तर मटेरियल फरक हुन्छ, अलि हाई क्वालिटीको लागि।
सब इन्डियामा बनेको।
हाई क्वालिटीको हुन्छ।
त्यही भन्छ, त्यस्तो लाग्छ है मलाई चाहिँ। मैले एक्ज्याक्ट बेच्ने मान्छे त होइन म, तर नि
होइन है त साडीको पारखी मैले अघि एकछिन बसेँ यहाँ होइन, तपाईँको कुरा गराइबाट साडीको पारखी भएको पाएँ मैले होइन।
हो।
तपाईँले सबैभन्दा महँगो कतिसम्मको साडी किन्नु भएको छ?
मैले 13-14 हजारसम्मको छ।
13-14 हजारसम्मको साडी छ।
छ।
त्यो चाहिँ प्रिय साडी होला होइन?
छ।
विशेष सेरेमनीमा हुने भयो होइन?
हो।
सबैभन्दा महँगो चाहिँ कतिसम्मको हुन्छ हजुर साडी चाहिँ, तपाईँलाई ज्ञान भएसम्म?
साडीको त केही भन्नै सकिँदैन।
मूल्य?
अब नेपालमा त ऊ छ साडी त तपाईँको 50 लाखको पनि साडी छ।
50 लाख 1 लाखसम्म। हो।
सुनका टुक्रा लगाइदियो भने त भइहाल्यो होइन?
हो।
त्यो जसरी एउटा अम्बानीको वाइफले अस्ति कति 1 करोडको साडी लगाएको थियो,
हो।
हो है,
नेपालमा 1 लाखदेखि 1
त्यस्तै हुन्छ। नेपालमा आउने पनि छन् 1-1.5 लाख जति
1-1.5 लाखसम्म नेपालमा आउँछन् है।
लाखसम्म हुन्छ होला त्यति।
भनेपछि त
सुनेको अनुसार।
मतलब ल खुसी लाग्यो यहाँले समय दिनुभयो होइन। यहाँको सुस्वास्थ्य दीर्घायु र पारिवारिक एकदम समृद्धिको कामना गरेँ मैले होइन।
एकदम धेरै धेरै धन्यवाद।
शुभकामना हजुर, धन्यवाद, thank you.
एकदम धन्यवाद।